हेर्छु जिल्लाको अध्यक्ष, जिल्लाको उपाध्यक्ष, इन्चार्ज भएका साथीहरूले केपी ओलीलाई लिएर त जनतामा जानै सकिन्न भनेर भनेको सुन्छु मैले। बालेनले पनि त्यही भनेको। केपी ओलीलाई हत्यारा साबित गर्न खोज्ने त बालेन र सुदन गुरुङ हुन् नि त। झापा 5मा बजेट नपुगेर चुनाव हार्नु पर्यो हो र बालेन शाहले केपी ओलीले भन्दा धेरै काम गरेर त्यहाँ चुनाव जित्या हो र सुलभ खरेलले विष्णु पौडेल कमरेडले भन्दा बढी काम गरेर चुनाव जित्या हो र मैले भन्दा बढी सुशान्त वैदिकले प्युठानमा काम गरेर सिङ्गो भाँचेर आएको हो र भनेको। केपी ओलीलाई हटाएर सबै समस्याको समाधान हुन्छ भन्ने कसैलाई लागेको छ भने त्योभन्दा ठुलो भ्रम केही पनि हुन्न। बालेन शाहको सरकारको मुख्य टार्गेट कहाँ छ भन्दा केपी शर्मा ओली। उनीहरूले गरिराखेका छन् त पार्टीका नेता कार्यकर्ताहरूले त्यही काम किन गर्नु पर्यो? सके प्रतिरक्षा गर्नुहोस्, नत्र चाहिँ निन्दा नगर्नुहोस् न। मैले भन्न खोजेको त्यही हो।
एमाले फुट्ने भयो अब होइन त? यो तरिकाले त विभाजन भन्दा अर्को विकल्पै देखेन नि, टसमा छैन मेरा गोरुको बाह्रै टका भने जस्तो छ।
होइन, बलपूर्वक हटाउन खोज्दा एमालेको एकता सङ्कटमा पर्छ भन्ने मलाई पनि गहिरो अनुभूति भएको छ र डर लागिरहेको छ।
अनि यदि पुनर्गठन भनेको के, अध्यक्ष हटाउने भने कि अथवा कस्तो हो खास गर्न खोजेको? तपाईँको साउन्ड अलिकति फरक फरक सुनिरहेछ, खास के के हो अहिले एमाले गर्न लागेको यो?
होइन, एमाले भित्र चाहिँ विभिन्न थरी धारणाहरू प्रकट भएका पाइन्छन् पुनर्गठनका सन्दर्भमा पनि। अहिले पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा एउटा कार्यदल बनेर त्यो कार्यदलका नेताहरू झन्डै आधा दर्जनभन्दा बढी नेताहरू, आधा दर्जन हाराहारी नेताहरू चाहिँ बागमतीबाट थालेर कोशी, लुम्बिनी, सुदूरपश्चिम हुँदै आज चाहिँ कर्णाली प्रदेशमा हुनुहुन्छ। उहाँहरू गण्डकी, मधेस, राजधानी हुँदै जनसङ्गठन विभागहरू हुँदै पार्टीका सबै संयन्त्रहरूसँग पुगेर एउटा तहको जिल्लाका पदाधिकारीहरूसम्म, जिल्लाका इन्चार्जहरूसम्म चाहिँ गएर सबैको चाहिँ अनुहार पनि पढ्ने, टाउको पनि गन्ने अभियानमा हुनुहुन्छ। म पनि लुम्बिनीको छलफलमा सामेल भएर आफ्नो धारणा राखेर म तपाईँ कहाँ आएको छु। मलाई लाग्छ समीक्षा हुनुपर्छ वस्तुपरक र देखा परेका समस्याहरूको समाधान गर्नका निम्ति बहुआयामिक पुनर्गठन सुधार गर्नुपर्छ भन्ने कुरामा विमति छैन, यो कुनै विमतिको विषय छैन। तर रड्किन कहाँ लागेको छ भने केपी ओलीलाई हटाउने कुरा पुनर्गठन हो भनेर यसलाई भ्रष्टीकरण गर्ने एउटा कोसिस चलेको छ। केपी ओलीलाई हटाए हामी हुन्थ्यौँ, हामी बन्थ्यौँ, हामी बनाउँथ्यौँ भन्ने त लाग्न सक्छ, तर हाम्रो महाधिवेशन भएको 6 महिना अझै पुगेकै छैन, 6 महिना हाराहारी मात्रै भएको छ। हामीले भदौ 23-24 का परिस्थितिमा पछि उत्पन्न भएका मागहरूको, आवाजहरूको, विकल्पहरूको चाहिँ महाधिवेशनको राष्ट्रिय मञ्चमा छलफल गरेर एउटा निष्कर्षमा समीक्षा र निष्कर्ष निकालिसकेका छौँ। अब अहिले फागुन 21 को चुनावपछि यसमा चाहिँ पार्टीका पदाधिकारीहरू, खास गरी सचिवालयका नेताहरूले बहस छलफल गरेर यो केन्द्रीय कमिटीमा नआइकन सचिवालयको निर्णयका आधारमा राय सुझाव सङ्कलनको काममा लाग्नु भएको छ। सुझाव सङ्कलन गरेर पार्टीलाई नोक्सान हुन्न, सुझाव सङ्कलन गरिनु राम्रो हो। तर जुन विषयमा अलि उचाइबाट ध्यान दिनुपर्ने र नेतृत्व तहबाट समाधान दिनुपर्ने हो, त्यो विषयमा उहाँहरू चाहिँ पहिला सचिवालयले निर्णय गर्दाखेरि त त्यस्तो थिएन, तर त्यो कार्यदलको पहिलो बैठकबाट उहाँहरू चाहिँ जिल्लाका पदाधिकारीहरूसम्म सोध्ने गरी यो सुझाव सङ्कलनमा सक्रिय हुनुहुन्छ।
हो। अहिले कस्तो भएको छ भने पुनर्गठन भनेको चाहिँ केपी ओली हटाउने कि नहटाउने जनमत सङ्ग्रह गर्न लागेको, कार्यकर्ताको मत सर्वेक्षण गरेको जस्तो भाइब्स बाहिर गइरहेछ। त्यो हो कि गर्न लागेको के हो, अलिकति प्रश्न पारिदिनु न।
होइन,
सबै बोल्दैनन्, अब कुरा चपाउँछन् मान्छेहरू अहिले।
यसमा स्पष्ट कुरो हो, सचिवालयमा हाम्रो उपमहासचिव हुनुहुन्छ कमरेड योगेश भट्टराई, उहाँले केपी शर्मा ओली कमरेडले अध्यक्षबाट राजीनामा दिएर चाहिँ छोडिदिनुपर्छ, फागुन 21 को चुनावको परिणामपछि पार्टी अगाडि बढ्दैन भन्नुभयो। उहाँले फागुन 21 पछि मात्रै भन्नुभयो होइन, उहाँले भदौ 24 पछि यो कुरा भन्दै आउनु भएको छ। उहाँको कुरामा कन्सिस्टेन्सी छ। मैले यस कुरामा उहाँको भनाइलाई मैले सही गलत के हो, उहाँले कति अपिल गर्नुभएको छ, उहाँको कति कुरा चाहिँ सुनिएको छ, मानिएको छ, कति कुरा चाहिँ सही हो भन्ने ढङ्गले अनुभूति गराउन सक्नु भएको छ कि मिडियामा मात्रै बोलिरहनु भएको छ, त्यो उहाँको विषय हो।
त्यो बेग्लै। अब योगेश भट्टराईको हकमा दशौँ महाधिवेशनमा बोल्न नसक्ने भएर चुपचाप बस्नुभन्दा बाहेक त उहाँले सधैँ केपी ओलीको विरुद्धमा बोल्नु भएको छ, त्यो कुरा ओपन सेक्रेट भयो।
बोल्दै आउनुभएको होला, तर उहाँको कुरामा कन्सिस्टेन्सी छ।
ल
तर अहिले चाहिँ मैले के देखेको छु भने केपी ओलीले नछोडिकन यो पार्टी अगाडि बढ्दैन भनेर छलफलमा भाग लिने साथीहरू 6 महिना अगाडि महाधिवेशनमा केपी ओली नभइकन यो आन्दोलन अगाडि बढ्दैन, यो पार्टी अगाडि बढ्दैन भनेर तर्क गर्ने साथीहरू नै हुनुहुन्थ्यो। मैले त लुम्बिनी प्रदेशको 3 वर्ष अगाडिको अधिवेशनको उद्घाटन सत्रमा पार्टीका उपाध्यक्ष र महासचिवले एउटै स्वरमा, अब हाम्रो त नियमित महाधिवेशन 1 वर्ष अगाडि नै गरियो भनेको, अब कहिले कहिले 11औँ महाधिवेशन हुने पहिल्यै चाहिँ केपी ओली नै अध्यक्ष हो 11औँ महाधिवेशनको निम्ति भनेर घोषणा गरेको पनि उहाँहरूले हो। विधान संशोधनमा 70 वर्ष र 2 कार्यकाल हटाउने जुन कुरा भयो, त्यो विधान संशोधन प्रस्तावको प्रस्ताव, त्यो विधान प्रस्ताव संशोधन समितिको संयोजन गरेर त्यहाँ विधान महाधिवेशनमा भदौ 20, 21, 22 मा प्रस्ताव पेश गर्ने, किन दुवै पदाधिकारी दुवै कार्यकाल र 70 वर्षको उमेर कायम राख्नुपर्छ दुई कार्यकाल र 70 वर्षको भन्ने बारेमा एकदम बेजोड तर्क बहस गर्ने, त्यसको औचित्य राख्ने, संशोधनका प्रस्तावहरू राख्ने, उठेका जिज्ञासाहरूको छलफलमा प्रत्युत्तर गर्ने, कन्भिन्स गर्ने र एकजनाले पनि असहमति छ नभनिकन त्यो चाहिँ डिस्प्ले घुमाई घुमाई हेर्दाखेरि कसैले एकजनाले असहमति नराखिकन पारित गरेको पनि हाम्रो उपाध्यक्ष कमरेड विष्णु पौडेल संयोजक भएको कार्यदलको उहाँको प्रस्ताव, उहाँको मन्तव्य, उहाँको प्रत्युत्तर सहित नै हो विधान महाधिवेशन। कुरा बुझ्नुभयो नि, 1 वर्ष भएको छैन त्यो पनि, भदौ 20, 21, 22 गोदावरी ललितपुर सनराइज
हल।
हलमा गरिएको। अनि मङ्सिरको अन्तिम साता आइपुग्दा पुस 3 गते सकिएको हो नि हाम्रो महाधिवेशन। त्यो महाधिवेशनमा फेरि विधान संशोधन भयो। त्यो चाहिँ 2/3 के अरे दुई कार्यकाल र विधान संशोधन गर्दा 70 वर्ष दुई कार्यकाल विद्यादेवी भण्डारीलाई सदस्यता दिने वा नदिने जस्ता विषयहरूमा मतामत थिए। 10औं केन्द्रीय कमिटीको अन्तिम बैठकतिर कर्णबहादुर थापा, युवराज गेवाली, सुरेन्द्र पाण्डे तीनजनाले असहमति लेख्नुभयो, नोट अफ डिसेन्ट। अनि त्यसपछि भनिमण्डल बैठकमा पुग्दा खास गरी असोज 29, 30, 31 गते भदौ 23, 24 को घटनापछि आयोजित पहिलो बैठकमा पुग्दा युवराज गेवालीले नोट अफ डिसेन्ट लेख्नुभयो। त्यसमा साथ दिने अष्टलक्ष्मी शाक्य र अरुण नेपाल हुनुहुन्थ्यो। यति दुईटा प्रकरण बाहेक कुनै प्रकरणमा एमाले भित्र मतामत भएर, विवाद भएर, अल्पमत बहुमत भएर कुनै असहमति राखेर निर्णय भएको छैनन्। सबै निर्णय सर्वसम्मतिमा भएका छन्। हामी कहाँ आएका निर्णयहरूको चाहिँ सर्कुलर अपानी निर्णयको जे सर्कुलर भएको छ त्यसले चाहिँ यही तथ्य देखाउँछ।
तर अझै खुलेरै कुराकानी गर्नुपर्दा अहिले केपी ओली हटाउने अभियानको नेतृत्व विष्णु पौडेलले गर्नुभएको छ, उहाँलाई शङ्कर पोखरेलले साथ दिनुभएको छ, त्यो बाहेक अन्य पदाधिकारी सचिवालयमा बहुमत, अब केन्द्रीय समितिमा यसको परीक्षण भएको छैन र धेरै मान्छेहरू चाहिँ केपी ओलीको विरुद्धमा गइसके, केपी ओली एक्लो भइसके, केपी ओलीलाई अब एकदमै बहिर्गमन गराउँछन्, अब हामी सक्छौँ, उनीहरूलाई आँट आएर हो नि त अहिले खुलेर बोलेको त। शङ्कर पोखरेल विष्णु पौडेल पनि भनेपछि एक्लो भइसक्नुभयो केपी ओली एमालेमा अहिले।
होइन, सुन्नु न, होइन, उहाँहरू त्यसरी हिँड्नु भएको छ भन्ने मलाई लाग्दैन, किनभने मेरो पनि कुरा हुन्छ, उहाँ नेताहरूसँग मेरो पनि कुरा हुन्छ, अध्यक्षसँग पनि कुरा भइराखेको हुन्छ। उहाँहरू चाहिँ अब लुम्बिनीमा सुन्दाखेरि
अब कुरा लुकाउनु परेन, कुरा चपाउनु पनि परेन, प्रश्न देखियो त अहिले केपी ओली हटाउने अभियानको नेतृत्व विष्णु पौडेलले गर्नुभएको छ, उहाँको सारथी शङ्कर पोखरेल हो अहिले।
होइन, यसमा सुन्नु होइन, यसमा मलाई अनुभव भएको कुरो भन्छु है।
अब थाल्दा बागमतीमा के भयो थाहा छैन, तर लुम्बिनीमा पुग्दा जहाँ म पनि सामेल हुन पुगेका थिएँ सुझाव दिन, त्यहाँ पुग्दा हामी बोल्यौँ 70 जनाले, तर कार्यदलका संयोजकले पनि बोल्नु भएन, कार्यदलका सदस्य विष्णुप्रसाद पौडेलले पनि बोल्नु भएन, पृथ्वी सुब्बा गुरुङ उपाध्यक्ष दुईजनाले पनि बोल्नु भएन र महासचिव शङ्कर पोखरेलले पनि बोल्नु भएन। कार्यदलका सदस्य छविलाल विश्वकर्मा अञ्चल के अरे प्रदेश इन्चार्ज हुनुभयो हुनाले ओपनिङ पनि उहाँले गर्नुभयो, समापन पनि उहाँले गर्नुभयो। त्यसो भएर उहाँहरू हटाउन लाग्नु भएको छ, नहटाई नछोड्ने गरी जानुभएको छ भनेर तपाईँले जे सोध्दै हुनुहुन्छ नि, मैले यो कुरा त्यही हो भनेर त सुनेको छैन नि त, सुनेको छैन।
बोल्नु पर्नेले बोले नि त, उहाँका मान्छेहरूले बोले, कहाँ उहाँहरूले बोल्नुहुन्छ त? उहाँले त बोलाउनुहुन्छ नि अहिले।
सुन्नु न, सुनेको छैन मैले, नसुनेको कुरा त मैले सुनेको कुरा 30% मात्रै, आफैले प्रत्यक्ष सुनेको कुरा चाहिँ भए पत्याउँथेँ, अरू मार्फतका कुरा भए अरू मार्फतका कुरा त म त पत्याउन्न।
अनि जहाँ बैठक भयो सबैले केपी ओली हटाउनु पर्छ भने, बहुसङ्ख्यक मान्छेहरू अध्यक्षले राजीनामा दिनुपर्छ भन्ने पक्षमा भनेर यत्रा यत्रा टाउका गरेका हेडलाइन बनेर आइरहेछन् त, त्यो कुरो हो कि होइन?
होइन नि, बहुसङ्ख्यक त सुन्नु न, बहुसङ्ख्यक त मैले चाहिँ त्यहाँ लुम्बिनीमै पनि भने, म यहाँ तपाईँ मार्फत पनि भन्छु, पुनर्गठन शब्द आफैमा समाधान होइन। सोभियत सङ्घको विघटनको आखिरी समयतिर, त्यसको चाहिँ सोभियत समाजवादको उत्तरार्धतिर तत्कालीन सोभियत कम्युनिस्ट पार्टीका बोल्सेविकका महासचिव मिखाइल गोर्बाचोभ, जो त्यहाँका राष्ट्रपति पनि हुनुहुन्थ्यो, उहाँले प्रेस्त्रोइका र ग्लासनोस्त यी दुईटा कार्यक्रम अघि सार्नु भएको थियो। प्रेस्त्रोइका भनेको पुनर्गठनै थियो, नेपालीमा पुनर्गठन, रसियन भाषामा प्रेस्त्रोइका।
ए
ग्लासनोस्त भनेको चाहिँ खुलापन, सुधार थियो। रसियनमा ग्लासनोस्त, नेपालीमा त्यसको अर्थ खुलापन वा सुधार भन्ने हुन्थ्यो। कम्युनिस्ट पार्टीको महासचिव राष्ट्रपतिले अघि सार्नु भएको थियो। तर चाहिँ त्यसको परिणति के भयो भन्दा ठिक ढङ्गले कार्यान्वयन गर्न नसक्दा अब त्यो चाहिँ वार्साको त्यत्रो सैनिक मोर्चाको नेतृत्व रहेको, 7 दशकभन्दा लामो समयको समाजवादी सत्ताको अनुभव भएको, त्यति ठुलो संसारको ठुलो कम्युनिस्ट पार्टीको वर्चस्व रहेको सोभियत कम्युनिस्ट पार्टी कोल्याप्स भयो, सोभियत समाजवाद कोल्याप्स भयो, सोभियत सेना कोल्याप्स भयो, सोभियत चाहिँ यो चाहिँ संसारभरिको कम्युनिजमको एउटा चाहिँ पहिलो पटक बालिएको दियो त्यो चाहिँ निभ्यो। पुनर्गठन आफैले यो शब्दले मात्रै समाधान दिन्न, यो चाहिँ कार्यान्वयन कसरी गरिन्छ, यसलाई कुन नकारात्मकतामा उभिएर कार्यान्वयन गरिन्छ कि सकारात्मकतामा उभिएर गरिन्छ भन्ने कुरा मुख्य हो। त्यसो भएको हुनाले हामी यहाँ चाहिँ नकारात्मक, गलत, पूर्वाग्रहपूर्ण, मनोगत आकाङ्क्षाका साथ, दाउपेचका साथ पुनर्गठन भनेर भनिरहेछौँ र केपी शर्मा ओलीले राजीनामा दिएपछि त्यो समाधान हुन्छ भन्ने भएपछि उही गोर्बाचोभले राम्रो नियतले अघि सारेको प्रेस्त्रोइकाले सोभियत समाजवादको पतन भए जस्तो, सोभियत कम्युनिस्ट पार्टी खतम भए जस्तो नेकपा एमाले खतम हुन पनि सक्छ। किनभने बलपूर्वक निषेध गरेर न विष्णु पौडेल, शङ्कर पोखरेललाई निषेध गरेर यो पार्टी अगाडि बढ्ला, न चाहिँ भर्खरै महाधिवेशनको सर्वोच्च निकायबाट चाहिँ म्यान्डेट प्राप्त 75% मतले निर्वाचित अध्यक्षलाई चाहिँ बलपूर्वक निषेध गरेर हटाएर पुनर्गठन गर्छौँ भन्दा, उहाँको सहमति बेगर गर्छौँ भन्दाखेरि यो अगाडि बढ्न सक्ला। म यो दुवै कुराहरूलाई मैले चाहिँ यो पुनर्गठनको त्यो ब्यानरभित्र चाहिँ गर्नुपर्ने काम जस्तो देखाएको छैन। मैले त नेताहरूलाई अहिले पनि भन्छु, मसँग कुरा हुँदा जहिले पनि भन्छु, के गर्ने हो तपाईँहरू युनिफाइड भएर, एकताबद्ध भएर, एउटै धारणा बनाएर अध्यक्ष केपी शर्मा ओलीसँग बसेर उहाँको कन्सेन्टमा, सहमतिमा, किनभने अथोरिटी, लेजिटिमेट अथोरिटी त पार्टीको मुख्य नेता त उहाँ हो, उहाँलाई निषेध गरेर यो कुनै पुनर्गठन हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो त अस्ति भर्खरसम्म यही एमाले हो, केपी ओली बिना चल्नै सक्दैन जस्तो कुरा तपाईँहरू गर्नुहुन्थ्यो।
उहाँहरू सबैले त्यही भनेको,
अब आज केपी ओली भए एमाले चल्न नसक्ने ठाउँमा पुग्यो। अब पाइलो पनि सार्न पर्दैन, सार्न सक्दैन एमाले।
त्यही त
केपी ओलीलाई अध्यक्ष बनाएर मानौँ कि एमाले अब ड्यामेज भयो, प्यारालाइज भयो एमाले, एक पाइलो चाल्न सक्दैन जस्तो म्यासेज दिएर तपाईँका नेताहरू हिँड्नु भएको छ त।
होइन, केपी शर्मा के सुन न, केपी शर्मा ओलीले गर्दा हार्यौँ भन्ने हो भने मैले त सार्वजनिक रूपमा पनि भनेको छु, प्युठानमा केपी शर्मा ओलीका कारणले भन्दा पनि हामीले म्यानेज गर्न सकेनौँ। जनमत त भड्किन सक्छ नि त। हिजो 5 जनाले बनाएको कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीलाई मन पराउने जनमत थिएन नि त। त्यसो भएर कम्युनिस्ट पार्टी नबनाउने त हामीले पुष्पलालले बनाएको त्यो गलत हो भन्ने त जनताको तहमा भ्रम हुनसक्छ, फेक न्यारेटिभ हुनसक्छ, दुष्प्रचार गरिएको हुनसक्छ। अहिले त अझ अल्गोरिदमको प्रभाव छ, त्यसलाई चिर्ने काम पार्टीका नेता कार्यकर्ताले गर्ने हो कि दुश्मनले भने जस्तै केपी ओली चाहिँ हत्यारा हो भनेर भन्दै हिँड्ने हो? तथ्यले त्यही भन्छ भने केपी ओलीसँग आम्ने सामने छलफल बहस गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ त।
अब केपी ओली हटाउने नहटाउने भन्दा पनि तपाईँले सही कुरा गर्नुभयो, पहिला त्यो कुरा क्लियर गर्नु पऱ्यो।
क्लियर गर्नु पर्यो नि।
एमाले सिंहदरबार जलाउनु ठिक थियो, केपी ओली हत्यारा हो अथवा जे जे यो राजनीतिक परिवर्तन छ कि त्यो सही भन्नु पऱ्यो तपाईँहरूले।
चार्जसिट होइन, केपी ओलीलाई हटाउने हो भने पहिला प्रचण्डले हटाउनलाई चार्जसिट प्रयोग गरेका थिए नि, 19 पृष्ठको
19 मा बमबार्ड the headquarter,
त्यो चाहिँ चार्जसिट प्रस्तुत गरेका थिए नि।
ओहो,
केपी ओलीलाई हटाउने हो भने सरहरूको चाहिँ चार्जसिट हामीले पढ्न पाऊँ, त्यो गरे भयो नि त।
अभियोग के हो भन्ने कुरा थाहा पाउँ होइन, केपी ओलीमाथि के अभियोग हो।
अभियोग पत्र, अभियोग थाहा पाऊँ। राम्रो बनाउनका लागि हामी चाहिँ पार्टी पङ्क्तिमा जान्छौँ भन्ने कुरा जानुभयो भनेर फेरि म त्यस्तो उत्तेजित हुने मान्छे होइन। अनि पार्टीका नेताहरू कार्यकर्ताका बिचमा तल्लो पङ्क्तिमा तल्ला कमिटीहरूमा नगएर कहाँ जाने त? बाहिर त उहाँहरूले भन्नुभएको छैन, महासचिवले उपाध्यक्षले यस विषयमा अहिले बाहिर केही भन्नुभएको छैन। कतिपय भाषणहरूमा पहिला आयो भने पनि म तपाईँलाई सानो उदाहरण दिन्छु। बागमतीको यस्तै कार्यक्रमपछि अध्यक्षले चाहिँ भन्नुभयो, बागमतीका सहभागीहरूलाई गुन्डुमा बोलाएर भनेर आयो। मैले एउटा अनलाइनमा हेरेँ, अध्यक्षले लोभी पापीहरू हुन्छन् पार्टीभित्र, विभिन्न समयमा ती प्रकट हुन सक्छन्, त्यो इतिहासमा पटक पटक देखा परिरहेछ, अहिले पनि सचेत हुनुपर्छ भनेर भन्नुभयो होला। तर चाहिँ त्यो अनलाइनमा आउँदा के आयो भने अध्यक्षले विष्णु पौडेललाई पापी भन्नुभयो, शङ्कर पोखरेललाई लोभी भन्नुभयो, यो लोभी पापीहरूले मलाई हटाउन लागेछन् भन्नुभयो भनेर एकदम सेन्सेसनल उत्तेजनामा भड्काउने गरी सम्प्रेषण गर्यो। मैले सार्वजनिक रूपमै भनेको छु, कोही पनि यस्तो सम्प्रेषणहरूबाट उत्तेजित हुन आवश्यक छैन, संयमित बनाऊ भनेको छु। अध्यक्षले भन्नुभएको हो कि होइन भन्ने त त्यो सोध्ने ठाउँमा त सबभन्दा बढी छलफल गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ नि, सचिवालयका नेताहरू। हामी त तेस्रो चौथो ग्रेडका टायरका मान्छे छौँ नि त। त्यसो भएर अध्यक्षसँग पब्लिक डायलग चाहिँ पब्लिकली डायलग गर्ने भन्दा पनि इन्टरनल डायलग गर्ने हो लिडरसिपको नेताहरूले भन्ने हो कुरो। र म यसो हेर्छु, जिल्लाको अध्यक्ष, जिल्लाको उपाध्यक्ष, इन्चार्ज भएका साथीहरूले केपी ओलीलाई लिएर त जनतामा जानै सकिन्न भनेर भनेको सुन्छु मैले। बालेनले पनि त्यही भनेको, केपी ओलीलाई हत्यारा साबित गर्न खोज्ने त बालेन र सुदन गुरुङ हुन् नि त। अनि सके जेल
उनीहरू त केपी ओलीलाई हत्यारा बच्चा मार्यो भन्ने नारा त्यो रगत देखाएर भोट लिएर आयो नि दुई तिहाई।
त्यही रगत देखाएर इमोसनल बनाएर झुट कुरालाई सत्यका रूपमा बेचेर चाहिँ उनीहरूले दुई तिहाई ल्याएर आए। हामी त्यही भनिरहेछौँ नि त। म यसो हेर्छु, म त्यो मान्छे हुँ, हामी देश बनाउने हौँ, देश जलाउनेलाई जिताउनुहुन्छ कि देश बनाउनेलाई जिताउनुहुन्छ भनेर निर्वाचनको क्याम्पेन त मैले यही गरेर आएको हुँ नि। 164 जनाले त्यही गरेको हो नि त। अब अहिले म
तपाईँहरू देश बनाउने कि देश जलाउने भनेर तपाईँहरू किताकाट गरेर चुनावमा जानुभयो नि त अस्ति।
कित्ताघाट गरेरै चुनाव लडेको, त्यही भनेरै जनताका बिचमा गएको होइन। अब अहिले चाहिँ भोट हालेनन् अरे, मतदाताले भोट हालेनन्, तर केपी ओलीलाई अध्यक्ष बनाएर जान सकिन्न। अनि केपी ओली ल एकजना हार्नुभएको भए एउटा कुरा हुन्थ्यो। एमालेको त सचिवालयका योगेश भट्टराई उम्मेदवार हुनु भएन, पद्मा अर्याल र रामबहादुर थापा बादल चाहिँ समानुपातिक सूचीमा हुनुहुन्थ्यो। 19जनामा 3जना छोडेर 16जना त सबै हार्नु भएको छ नि त। थोरै भोट धेरै भोटको अन्तर होला, सबै हार्नु भएको छ। म पनि हार्ने मध्ये मान्छे नै बोलिरहेको छु नि तपाईँको बिच, जित्ने भनेर गएको हारेर आएको छु नि त। अनि मैले झापाबाट चुनाव लड्नुभएको झापा 5 का उम्मेदवार केपी ओलीका कारणले मैले हारेँ भन्ने कि प्युठानका जनतालाई आज विकासको बहसले छोएन, विकासका कामले छोएन, आजका राष्ट्रिय राजनीतिका अरू कुराहरूले छोएन र एमालेलाई बलियो हुन नदिने गरी भोट डाइभर्ट गर्नेहरूको कारणले हामीले चुनाव हार्यौँ। त्यसमा केपी ओलीको कुरा त्यसमा जोडेर चाहिँ एकदम उद्वेलित हुनुपर्ने के जरुरी हो? हो, यस्तै वस्तुगत परिस्थितिहरू छन्। अब चुनावैका हिसाबले भन्नुहुन्छ भने बजेट हामीले जस्तो भने जति बजेट लैजान नसकेको समस्या त होइन नि त रूपन्देही 2मा। त्यहाँ काम गर्नै बाँकी के छ र? रूपन्देही 2मा झापा 5मा बजेट नपुगेर चुनाव हार्नु पर्यो हो र? बालेन शाहले केपी ओलीले भन्दा धेरै काम गरेर त्यहाँ चुनाव जित्या हो र? सुलभ खरेलले विष्णु पौडेल कमरेडले भन्दा बढी काम गरेर चुनाव जित्या हो र? नोबडी प्रोडक्सन भन्ने कम्पनी चलाएर बसेको चाहिँ विपिन कुमार आचार्यले शङ्कर पोखरेलले भन्दा बढी काम गरेर चुनाव जितेर आएको हो र? मैले भन्दा बढी सुशान्त वैदिकले प्युठानमा काम गरेर सिङ्गो भाँचेर आएको हो र भनेको। यी वस्तुगत कुराहरूको त कुनै बहस छलफल भएन, यो अर्कै खालको कुरो। अल्गोरिदमसँग लड्न सकिएन भने त्यो त पार्टीका संरचनाहरू, पार्टीका पोलिसी मेकरहरूले ध्यान दिने हो नि। त्यो पोलिसी हामीले किन बनाउन सकेनौँ, किन कार्यान्वयन गर्न सकेनौँ? 8 लाख पार्टी सदस्य भएको पार्टी, 28 लाख मत प्राप्त गरेको पार्टीका मतदाता, समर्थक, शुभेच्छु कार्यकर्ताहरूलाई अल्गोरिदमको लडाइँमा लड्ने गरी हामीले तयारी गर्न किन सकेनौँ? केपी ओलीले रोक्नु भएको थियो र यसमा? मैले जिम्मा पाएको थिएँ मानौँ भने मैले गर्न नसक्दा मेरो मूल्याङ्कन त्यहाँ हुन्थ्यो नि त। जिम्मा दिने र लिने कुरामा कहाँ यो रड्कियो कि कहाँनिर कुरा मिलेन। त्यसो भएर म त के भन्छु भने अहिले केपी ओलीको कुरा, अब स्थानीय चुनाव, प्रदेश सभाको चुनाव आउँछन् नि, त्यतिखेर पनि हाम्रो रिजल्ट चाहिँ मोरलेस धेरै सुधार हुन्न, यो मतीले त झन् हुँदै हुन्न। त्यसपछि फेरि त्यतिखेर कोही अर्को नयाँ मान्छे हुँदा अब चाहिँ हारियो, समाप्त भइयो, सर्वनाश भइयो भनेर अब अगाडि बढ्न सकिँदैन भनेर राजीनामा मागेर हटाएर फेरि अर्को बनाएर जाने, यही म्युजिकल चेयर बनाउने र बसाउने कुरा गर्ने हो कि हामी यो पार्टीलाई चाहिँ वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा सुदृढीकरण गर्ने, शुद्धिकरण गर्ने र सुधार गर्ने, यो काम चाहिँ सचिवालयको बैठकको निर्णय हो। यो केपी ओली हटाउने कि राख्ने विषय चाहिँ व्यक्ति केन्द्रित होइन। यो चाहिँ आज एमालेमा सुधार हुनुपर्छ कि पर्दैन भन्दा पर्छ। यो सुधार हुन हुन्न भन्ने चाहिँ अथवा एमालेलाई चाहिँ चिन्ने जान्ने कोही पनि हुनुहुन्न नि त। यो केही नेताहरूको मात्रै विषय सुधार हुनुपर्छ भन्ने हामी त्यसको अगेन्स्टमा विरोधी भन्ने होइन। म त यो चाहिँ यो कुरा भन्छु र केपी ओलीलाई हटाएर सबै समस्याको समाधान हुन्छ भन्ने कसैलाई लागेको छ भने त्योभन्दा ठुलो भ्रम केही पनि हुन्न। त्यसले हामीलाई अघि बढाउनु।
केपी ओलीलाई राखेर चाहिँ हुन्छ त समस्या समाधान?
केपी ओली सधैँ रहनु, यो एकदम
तपाईँ जस्तो यो मामिलामा चाहिँ तपाईँको प्रष्ट धारणा के हो? अब
यसमा म तपाईँलाई एकदम स्पष्ट भन्छु, केपी ओली अहिले 2008 साल फागुन 11 गते जन्मिनु भएको हो र अहिले चाहिँ उहाँ 75 वर्ष पुगेर 76 वर्षमा लाग्नुभयो। हामीले अस्ति महाधिवेशनमा उहाँ होइन भने होइन भन्न सक्नु पर्थ्यो नि त, त्यो त बहस नै भएन। त्यहाँ त चाहिँ सबै अहिलेका पदाधिकारीहरू सबै उहाँको टिममा बसेर गोकर्ण विष्ट र योगेश भट्टराई बाहेक त सबै त्यही टिमबाट निर्वाचित भएर आउनु भएको छ नि।
एक स्वर थियो होइन, केपी ओलीको विकल्पै छैन भन्ने कुरामा
केपी ओलीलाई नै चाहिँ मुख्य नेता नबनाइकन केपी ओली बिनाको एमाले र केपी ओली बिनाको देश नेपाल र केपी ओली बिनाको
यस्तो थियो नि नारा, एमाले बिनाको नेपाल, केपी ओली बिनाको एमाले बनाउने भन्ने मुभमेन्ट चलेको थियो, त्यो बन्न दिँदैनौ भने हो नि त।
एमाले बन्न बनाउन सकिन्न दिन्नम भनेर गरेको हो नि त। हामीले सबैले गरेको हो, मैले पनि त्यही भाषण गर्दै हिँडेको हो, पार्टीको आम मनोदशा त्यही थियो नि त। त्यो गरेर आएका हौँ भनेपछि अब एउटा प्रक्रियाबाट त्यो गरियो। अब त आवधिक कुरा हो, 5 वर्षपछि अथवा अर्ली हुँदा 1 वर्ष अघि 4 वर्षपछि हामीले गऱ्यौँ नि। त्यस्तै अब सधैँ चाहिँ मोहन विक्रमजीको उमेर पुग्दासम्म नै केपी ओली हुनुहुन्छ, त्यसो भएर हटाउनुपर्छ अहिले नै भन्ने लाग्यो भने मोहन विक्रम सिंह अब 92 वर्ष हुनुभयो, 91 पुगेर 92 वर्षमा लाग्नु भएको छ
तपाईँले भने के बाँचुन्जेल चाहिँ केपी ओलीलाई दिनुपर्छ भने हो?
भनेर त्यस्तो भन्न खोजिएको हो भने त्यस्तो होइन। केपी ओलीले पनि अब पार्टीमा वैकल्पिक नेतृत्व स्थापित गरेरै जानुपर्छ, मलाई लाग्छ उहाँले गरेरै अगाडि बढ्नु भएको थियो। अहिले त उहाँ 5 वर्षका निम्ति त हामी सबैले निर्वाचित गरेको हो, महाधिवेशन प्रतिनिधिहरू देशभरिबाट प्रवासबाट चुनिएर आएर निर्वाचित गरेको। अब परिस्थिति अर्कै भयो भनेर उहाँले रियलाइज गरेर छोड्नुहुन्छ अथवा त्यो सचिवालयको टिमले केन्द्रीय कमिटीले भनेर उहाँले छोड्नुहुन्छ भने त्यो उहाँको कुरो हो।
भनेको केपी ओलीको सहमतिमा हुने कुनै पनि निर्णय ठिक छ एउटा नयाँ आयामबाट, तर केपी ओलीलाई निषेध गरेर निकालेर अपमान गरेर चाहिँ ठिक हुँदैन भन्ने तपाईँको लाइन।
त्यो नयाँ ढङ्गले सोच्ने कुरामा केपी ओलीलाई अपमानित गरेर निकाल्ने, हटाउने र त्यो ठाउँमा स्थापित हुने यो बाटोबाट अहिले पनि सम्भव हुन्न, भविष्यमा पनि यसरी कोही पनि जान हुन्न। भविष्यमा लिडरसिपमा स्थापित हुने नेतृत्व पनि यो बाटोबाट जाँदा चाहिँ काम गर्ने स्थिति बन्न सक्दैन। यसले पार्टीमा निराशा ल्याउँछ, विभाजन ल्याउँछ, डरलाग्दो चाहिँ एउटा शिथिलता ल्याउँछ र एमालेमा चाहिँ भाँडभैलो मचियोस् भन्नेहरूको इच्छा पुरा हुन्छ। मलाई लाग्छ हाम्रा नेताहरू यो गर्न चाहनु भएको छ भन्ने मलाई लाग्दैन। उहाँहरूले कार्यकर्ताका अनुहार पनि पढ्नु भएको छ, टाउको पनि गन्ती गर्नुभएको छ प्रदेशहरू घुम्दा कार्यदलका कमरेडहरूले, र पार्टी बिगार्नै लाग्नु भएको छ भन्ने मलाई लाग्दैन। र मैले त अध्यक्ष कमरेडलाई पनि भेटेर लुम्बिनीबाट फर्केर आएर भनेको छु, तपाईँकै टिमबाट निर्वाचित हुनुभएका उपाध्यक्ष महासचिव हुनुहुन्छ त्यहाँ, कार्यदलका संयोजक सदस्यहरू, विशेष गरी कमरेड विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल कमरेडलाई बस्ने, छलफल गर्ने, उहाँहरूका कुरा सुन्ने, उहाँहरूलाई सम्झाउने, उहाँहरूलाई बुझाउने, उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई एकताबद्ध गरेर लिएर जाने, पार्टीलाई एकताबद्ध गर्ने मुख्य काम पनि तपाईँको। उहाँहरू चाहिँ जिम्मेवार बन्न चाहनु भएन भने पनि जिम्मेवार बनाउने तपाईँको काम हो। कुनै कुरामा बुझाइमा समस्या छ भने त्यो पनि बुझाउने काम तपाईँको हो। तपाईँले चाहिँ उहाँहरूले जसरी सोच्न मिल्दैन, तपाईँले त्यो अभिभावकत्वको भूमिका, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। मैले त उहाँलाई लुम्बिनीबाट फर्केर आएर पनि भनेको छु, कुनै पनि कदम पार्टी एकताको चाहिँ पार्टी एकतामा समस्या सिर्जना हुने गरी कसैले पनि चाल्नुहुन्न। पार्टी एकता मुख्य शर्त हो। पुनर्गठन पनि केपी ओली सहितको अध्यक्ष कमरेड सहितको सबै पदाधिकारीहरूले एक मत धारणा बनाएर लिएर आउनुभयो भने हामी केन्द्रीय कमिटीकाले ताली बजाइदिन्छौँ त, केही मिलेका छैनन् भन्ने लाग्यो भने धारणा राख्छौँ।
त्यही त दृष्टिकोणमा क्लियर हुनु पऱ्यो नि। पुनर्गठन पार्टीलाई बलियो बनाउने यसका बहुआयामिक कुरामा भन्दा पनि केपी ओलीलाई हटाउनु चाहिँ पुनर्गठन हो भन्ने भाष्य निर्माण गरिएछ नि त।
हटाउने कुरा मात्रै गरेर आउनुभयो भने त त्यो चिज पार लाग्दैन एमालेमा। मलाई लाग्छ त्यसरी मात्रै आउनुहुन्छ भन्ने मैले बुझेकै नेताहरू हुनुहुन्छ, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल कमरेडहरू सहितका कार्यदलका नेताहरू। केपी ओलीलाई
हेर्नुहोस्, आगो नलागिकन धुवाँ आउँदैन, धुवाँ मजाले मजाइसँग डढेलै लागेको बराबरको धुवाँ छ।
होइन,
अब तपाईँले जति कुरा लुकाए पनि कुरा छर्लङ्ग छ।
म चाहिँ चिसो, सुन्नु न, म चाहिँ चिसो परालमा चाहिँ आगो झोसेर आगो के अरे धुवाँ आयो पुत्यायो भनेर डढेलो लाओ भन्ने भ्रम पाल्ने मान्छे होइन।
हेर्नुहोस्,
चिसो परालभित्रै धुवाँ सिर्जना गर्न खोजिएको छ भने पनि चिसो परालमा आगो लगाइहाल्दैन। वस्तुगत परिस्थिति त्यस्तो छैन, मैले चाहिँ हेर्दाखेरि मैले लुम्बिनीका 12 जिल्लाको चाहिँ नेता कार्यकर्ताहरूको सुझाव हेरेँ। मैले 70 जना को कोले के के बोल्नुभयो सबै कुरो टिपोट गरेर चाहिँ लिएर आएँ। त्यस आधारमा पनि म के भन्छु भने त्यो कसौडीको भात पाकेको छ कि छैन भन्दा त्यो सिङ्गो भात खाइहाल्नु पर्दैन नि त, केही सिता छामे पुग्छ। मैले चाहिँ यो पुनर्गठनको समीक्षाको, पुनर्गठनको यो सुझाव सङ्कलनको कुरालाई त्यो चाहिँ कसौडीको भात छामेको स्याम्पलिङका आधारमा हेरिराखेका छु। र अहिले चाहिँ एउटा कुराबाट हामी जोगिनुपर्छ, पार्टी पङ्क्तिभित्र केपी ओलीलाई चाहिँ आलोचना गर्ने, निन्दा गर्ने, उहाँका सकारात्मक योगदानहरूको, ऐतिहासिक योगदानहरूको स्मरण नगर्ने यो खालको चाहिँ कुरा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरूले, माओवादी केन्द्रका मानिसले, कङ्ग्रेसका मान्छेले, अरूले गर्न सक्छन्, तर एमालेको नेताले, एमालेको केन्द्रीय कमिटीका मान्छेले, एमालेको जनसङ्गठनका अध्यक्षले, जनसङ्गठनको अध्यक्ष भइसकेका मान्छेले लेखेको छ केपी ओलीलाई निन्दा गर्ने बाहेक अरू कुरा लेखेका छैन भने ध्यान दिनुपर्छ। पुनर्गठनमा यी कुराहरू पनि नोटिसमा ल्याएर छलफलमा आएर पार्टीको स्वीकृत नीति र नेतृत्व अन्तर्गत नै यो पार्टी एकताबद्ध भएर अघि बढ्ने परिपाटीमा हामी अगाडि बढ्नै पर्छ। त्यसो गरिएन भने पुनर्गठनले पार्टीमा सुधार र सुदृढीकरण होइन, विघटनको स्थिति ल्याउन सक्छ। हामीले केपी ओलीलाई मात्रै हटाउने गरी पुनर्गठन सोचेका हौँ भने यो असम्भव छ र यसले पार्टीलाई विघटनको बिन्दुमा पुर्याउँछ। यसबाट सावधान भएर हामी अगाडि बढ्नुपर्छ।
केपी ओलीले त प्रष्ट शब्दमा बोल्नु भएको छ नि त, म छोड्दिनँ, मेरो शिर काटिन सक्छ तर झुक्दिनँ, लड्न सक्छु तर घुँडा टेक्दिनँ।
एउटा उहाँको एउटा मनोदशा चाहिँ बैरीहरूले, देशी विदेशी प्रतिक्रियावादीहरूले विदेश धपाउन चाहन्थे, सकेनन्।
उहाँले त कस्तो प्रष्ट शब्दमा बोल्नु भएको छ त।
हत्या गर्न चाहन्थे, सेनाले चाहिँ रेस्क्यु गर्यो र 10 दिन नियन्त्रणमा राखेर चाहिँ स्थिति सामान्य भएपछि उहाँ चाहिँ सेनाको नियन्त्रणबाट फिर्ता हुनुभयो। अब उनीहरू त एमालेको अध्यक्षबाट, प्रधानमन्त्रीबाट हटाउन चाहन्थे नि त पहिला, अनि देशबाटै हटाउन चाहन्थे, भौतिक रूपमा समाप्त पार्न चाहन्थे।
सक्दा त देशैबाट हटाउन चाहन्थे, धरतीबाटै हटाउन चाहन्थे।
त्यो नसकेर एक हिसाबले अपवादका रूपमा, बङ्गलादेशको हिसाबले पनि अरू ठाउँका हिसाबले पनि अपवादको रूपमा नेपालमा उहाँ नेतृत्वमा हुनुहुन्छ नि त। आज पनि बालेन शाहको सरकारको मुख्य टार्गेट कहाँ छ भन्दा केपी शर्मा ओली। उनीहरूले गरिराखेका छन् त पार्टीका नेता कार्यकर्ताहरूले त्यही काम किन गर्नु पर्यो? सके प्रतिरक्षा गर्नुहोस्, नत्र चाहिँ निन्दा नगर्नुहोस् न। मैले भन्न खोजेको त्यही हो।
यस्तो अवस्थामा आउँदा पनि केपी ओलीलाई कहाँ थाप्नुहुन्छ है सूर्य थापा?
काँधको कुरा होइन नि, सुन्नु न, यो काँधको कुरा होइन, यो व्यक्तिगत
थाप्नुभयो त कहाँदै थाप्नु भने गर्लमै अँगालै हाल्नुभयो त तपाईँले त, यहाँभन्दा कति हाल्ने? अहिले केपी ओलीको पक्षमा यसरी बोल्ने दोस्रो मान्छे को छ एमालेमा?
सुन्नु न, म तपाईँलाई भन्छु, नेतृत्वको रक्षा र नेतृत्वको निन्दा गर्ने कुरालाई फरक ढङ्गले हेर्नुपर्छ। यसलाई काँध थापेको एकदम भनेर हिजोदेखि रासोपाको महाधिवेशन भएको छ नि, रासोपाको संस्थापक महासचिव नेतृत्वसँग डिफर गरेर आज कहाँ पुग्नुभयो? मलाई हेर्नलाई रमितेका रूपमा पनि बोलाइएन भनेर सुमना श्रेष्ठ र मुकुल ढकाल डाक्टरले तपाईँले पब्लिकली गुनासो गरेको सुन्नुभयो नि त। त्यहाँ त्यो पार्टी बनाउन त चाहिँ रवि लामिछानेजीलाई पार्टी बनाउने प्रक्रियादेखि सबै कुरामा कन्ट्रिब्युट गरे मान्छे त मुकुलजी हो नि, मैले बसेर पनि कुरा गरेको छु। तर पार्टी नीति र नेतृत्वको विरोध गरेपछि त कहाँ पुगिनु रहेछ भन्ने त रासोपामा हेर्नुहोस् न त, त्यही होइन कुरा। एमालेमा चाहिँ नीति र नेतृत्वको विरोध गरेर नेता हुने र जसले नीति र नेतृत्वको प्रतिरक्षा गर्छ उसले चाहिँ काँध हाल्यो भन्ने भाष्य सिर्जना गर्ने जुन काम भएको छ नि, मिडियाका साथीहरूको पनि यो चाहिँ यो न्यारेटिभ निर्माणको यो तरिका, तौर तरिका गलत छ भन्ने लाग्छ मलाई।
होइन, हिजो अस्ति त केपी ओली बलियो हुनुहुन्थ्यो होला, प्रधानमन्त्री हुनुहुन्थ्यो, शक्तिको पछि लाग्यो सूर्य थापा भन्थ्यो होला, अहिले पनि किन काँधा हालेको? अनि तपाईँ केपी ओलीसँगै सिद्धिने?
होइन, यो सिद्धिने र रहने कुरा होइन, एमाले रहने कि नरहने भन्ने विषय छ कि केपी ओलीलाई
तपाईँलाई त सम्झै सम्झै घुचुकमा हान्छन् नि त पछि यिनीहरूले शक्ति ल्यायो भने त।
होइन, ठिक छ, म चाहिँ होइन, म एउटा कुरामा के क्लियर छु भने म क्रेन लाएर तानिएर यहाँ आएको होइन, म वैचारिक बहस छलफल कन्ट्रिब्युसन गरेरै यहाँ आएको हो।
तपाईँ त सम्भावना भए मान्छे नि त।
सही कुरा बोल्नका लागि नै कम्युनिस्ट पार्टी यहाँ लागेको हो। मलाई आजको विश्लेषणबाट हेर्दा, आजको बिन्दुमा उभिएर विश्लेषण गर्दा केपी ओलीलाई बलपूर्वक हटाउने, अपमानजनक ढङ्गले हटाउने र एमाले अगाडि बढाउने कुरा कसैले भन्नुहुन्छ भने आँखामा आँखा जुदाएर बहस छलफल गर्न सक्ने त्यो दमका साथ म प्रस्तुत हुन सक्छु। मेरो कुरा यही हो। बाँकी चाहिँ उहाँहरू बसेर, म चाहिँ माओवादीसँगको एकीकरणमा सहमत थिइनँ, उहाँहरू बसेर साझा रूपमा ल्याउनु भयो, मानेरै अगाडि बढ्या हो। त्यसले के घटना, के सकारात्मक र के नकारात्मक परिणाम दियो भन्ने कुराको बारेमा अर्को बेला चाहिँ छलफल गरौँला। पार्टीले सर्वसम्मतिले ल्याएका कुरामा सर्वसम्मति, बाँकी कुरामा चाहिँ लाइक र डिसलाइकको कुरा गर्नुहुन्छ भने म व्यक्तिगत रूपमा लाइक डिसलाइकमा म होइन, केपी ओलीको म असाध्यै त्यस्तो प्रिय पात्र होइन, उहाँसँग पनि मैले मेरा कुरा भन्छु, भन्ने गरेको छु। उहाँको म केन्द्रीय कमिटीमा उहाँको नेतृत्वमा पहिलोचोटि आएँ, उहाँको म सरकार चलाउँदा सल्लाहकार रहेँ, उहाँ संसदीय दलको नेता हुँदा म संसदमा उहाँ झापा र म प्युठानबाट चुनिएर सँगै आउने संयोग पर्यो, त्यो संसदीय दलको म सदस्य रहेँ। यी जिम्मेवारीहरू सँगसँगै म पोलिट ब्युरो सदस्य रहेँ। यी कुराहरू छन्।
तर केपी कमरेडलाई देखेर आन्दोलनमा लागेको त होइन, त्यस हिसाबले बचाउ गरेको पनि होइन। उहाँको देशभक्ति, उहाँले गरेका काम, उहाँले राष्ट्रियताको रक्षाका निम्ति कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय सुरक्षा फौज छ, भारतले कब्जा गरेको छ भन्ने कुरो सर्वप्रथम नेपालीलाई, म जस्ता पढे लेखेका मान्छेलाई पनि जानकारी गराउने काम त 2053 सालमा महाकाली सन्धिको सन्दर्भमा संसदीय दलले गठन गरेको चाहिँ अध्ययन समितिले, उहाँको नेतृत्वको अध्ययन समितिले पहिलोचोटि उजागर गरेको तथ्य हो नि त। आज बालेन शाह पनि त्यही तथ्यमा हुनुहुन्छ। केपी शर्मा ओलीले संविधानको संशोधन गरेर निशान छापमा समावेश गरेर बुच्चे नक्सालाई चुच्चे नक्सा बनाएको हो कि होइन? त्यो कुरा त आज निशान छापमा, मन्त्री परिषदको लोगोमा, देशको निशान छापमा त्यही प्रयोग गरेर हिँडिरहनु भएको छ नि त बालेन शाहजीले। मुटु पिरो हुन्छ होला, चित्त बुझ्दैन होला, रोस्टममा गएर भँडास पोख्नुहुन्छ होला, तर त्यो चिज गलत हो भनेर हटाउने ल्याकत त 182 सिट भए पनि उहाँहरू सक्नुहुन्न नि त। सक्नुहुन्छ? सक्नुहुन्न। आज रवि लामिछानेजी चाहिँ क्याटवाक गर्दै हुनुहुन्थ्यो नि त बुटवल नारायणगढ बुटवल खण्डमा केपी ओलीकै शासनकालमा गरिएका कारणले म यसपालि चन्द्रौटामा जाँदा कमरेड प्रदीप गेवाली म सहितका चाहिँ हाम्रो टिम चाहिँ आनन्दले बाई रोड नै पुगेर आयौँ। अब बुटवल चाहिँ चन्द्रौटा, त्यसपछि शिवखोला भएर लमही धानखोलाको खण्ड त्यसै गरी विस्तार भइराखेको छ। यी गरिएका कामहरू छन् त, यी थाल्नु भएको छ कहाँ? ल अहिले बालेनजी आएर कहाँ थाल्नु भएको छ? मैले काठमाडौँमा उहाँले गरेको विद्यासुन्दरका पालामा भएको निर्णय उहाँले कार्यान्वयन गरेको त्यही फल्चाहरू निर्माण गर्नुभएको छ ठाउँ ठाउँमा।
फुटपाथ विस्तार गर्नुभएको छ, त्यो बेला बेला हामीले हिँड्दा पनि थाहा हुन्छ।
होइन, फुटपाथ विस्तार पनि उहाँले खास केही गर्नुभएको छैन। खाल्डाखुल्डी बसन्त नेम्बाङको पालामा उहाँले त्यो समस्या समाधान गर्नुभयो। फुटपाथ विस्तार चाहिँ भएको छ। काठमाडौँ महानगरपालिकासँग अथाह रकम छ, मैले देख्छु त्यही फुटपाथको काम एक वर्ष भत्काइन्छ, फेरि सुरु गरिन्छ, वर्ष वर्षमा फेरि राखिएको छ। अब अहिले त बालेन त हुनुहुन्न, भइराखेको छ नि त काम। उहाँले चाहिँ कार्यान्वयन गरेको त्यही फल्चा निर्माणको, अरू के गर्नुभएको छ? ट्राम चलाउनु भयो, मोनोरेल चलाउनु भयो, के चलाउनु?
जस अब हामी एमालेतिर छौँ, अन्तिममा पनि जस्तो एमाले फुट्ने भयो अब होइन त, यो तरिकाले त विभाजनभन्दा अर्को विकल्पै देखेन नि, टसमा छैन, मेरा गोरीको 12 टका भने जस्तो छ।
होइन, बलपूर्वक हटाउन खोज्दा एमालेको एकता सङ्कटमा पर्छ भन्ने मलाई पनि गहिरो अनुभूति भएको छ र डर लागिरहेछ।
अनि यति सानो पार्टी छ, यो पनि फुट्ने, के मागिरहन्छ? अनि मजा लिने उसले, उसलाई सरापो उसले, अनि नेपालमा कम्युनिस्टै सिद्धिने भयो भन्ने विश्लेषण हुन थाल्यो अब।
होइन, दुईटा सुन्नु न, दुईटा कुरामा हामी देख्न पर्छ कि चाहिँ एकदम प्रगति उत्कर्षमा पुगेका बेलामा पार्टी फुट्छन्।
त्यो फुट्यो अस्ति नेकपा हुँदा।
77-78 सालमा त्यही भयो। त्यसपछि चाहिँ कि एकदमै सङ्कटमा परेका बेलामा फुट्छन्, आफ्नो आफ्नो डम्फु बजाइन्छ नि त। यसका निम्ति कमन कन्सेन्सस खोजेर पार्टीका नीतिगत, सैद्धान्तिक र राजनीतिक सङ्गठनात्मक कुराहरूका आधारमा त्यो एकताको आधारलाई खोजेर अगाडि बढाउनुपर्छ। यसमा चाहिँ हिजो सबै ठिकठाक थियो केपी ओलीको नेतृत्वमा, आज सबै बर्बाद भयो भन्ने चाहिँ एकदम मैले भन्ने गरेको छु नि, एकपाखे दृष्टिकोण कसैले पनि राख्नुहुन्न। कुरा केपी ओलीको मात्रै होइन, हाम्रो लिडरसिपका नेताहरूको कोर लिडरसिपको साझा सफलता पनि असफलता पनि, जस पनि अपजस पनि, उपलब्धि पनि चाहिँ सङ्कट पनि।
अनि तपाईँ जस्तो नेता चाहिँ मारमा पर्नु पनि उदयमान नेता, उमेर छ, अब पार्टी सिद्धिने भयो, कम्युनिस्टै सिद्धिने भयो, अब पेसा अर्को गर्न सकिँदैन, राजनीति नटिक्ने भयो, के गरिखानु होला भन्ने चिन्ता अब तपाईँहरूको चिन्ता गर्न पर्ने भयो नि त।
होइन, त्यो होइन। म तपाईँले सुन्नुहोस् न, म तपाईँले भने जस्तो गरी खानका निम्ति एक पेट खानाको लागि मात्रै लागेको भए सुन्नु न, केही सिद्धिन्न।
यहाँ राजनीतिक करियर सिद्धिएन तपाईँको, अब।
हिजो हामी लाग्दाखेरि अनिराश्य भएर हिँड्दाखेरि पञ्चायतै थियो, पार्टी सरकार बन्छ, प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहुन्छ, म उहाँको चाहिँ एडभाइजरी टिममा हुन्छु भनेर लाग्यो हो र होइन नि त। पुष्पलालले अब जगजगी चाहिँ अर्कै हुँदाखेरि पाँचजना मिलेर चाहिँ बनाएको पार्टी हो नि त यो त। त्यो आशाको दियो बाल्दै अगाडि बढेको। कतिलाई यहाँ कम्युनिस्ट आन्दोलन सकिने भयो भन्ने चिन्ता लाग्छ। ती मान्छेहरू कहिले पनि यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्दाखेरि पनि खुसी थिएनन् नि त। अहिले सकिँदाखेरि एकदम रुवाबासी गरेको सुन्छु। उहाँहरूले नरोइदिनुहोस्, आन्दोलन अगाडि बढ्छ। अहिले देखा परेका सङ्कटहरू, समस्याहरू, कतिपय हाम्रा हेक्काहरू नपुग्लान्, व्यवहार नपुग्लान्, विश्लेषण नपुग्लान्, यी कुराहरूमा चाहिँ करेक्सन हुने ठाउँबाटै हामी अगाडि बढ्नुपर्छ।
त्यही त, समयको छालले चाहिँ पारी भित्तामा पछारिदिइसक्यो कि तपाईँहरू त्यो कुरा स्वीकार्न तयार हुनुहुन्न, बजारिसक्यो
होइन, एउटा मान्छेले यहाँ सुन्नु न, एउटा मान्छेलाई के परेको छ भने एउटा चुनावले अब उठ्नै नसक्ने गरी पछारिदियो भन्ने तपाईँलाई पनि लाग्यो देखेँ मैले क्वेसनमा।
लाग्यो होइन? मैले सोधेको, मैले प्रतिनिधि प्रश्न सोधेको तपाईँलाई।
तर मलाई चाहिँ के लाग्छ भने अहिलेका सत्ताधारीहरूले यसलाई व्यवस्था परिवर्तनको रूपमा यसलाई अभ्यास गर्न, मस्ती गर्न खोजिराखेका छन्, व्यवस्था परिवर्तनको जस्तो के। न तिनीहरूले भने जस्तो यो व्यवस्था परिवर्तन हो, न एउटा चुनावको हार जितले कहिलेकाहीँ निरन्तर हार पनि हुन सक्छ। जस्तो भारतमा ऐतिहासिक भूमिका रहेको कङ्ग्रेस आई निर्वाचनको प्रक्रियामा डिफिट खाएको खाइछ, तर हामी कहाँ जस्तो चाहिँ एकदम हात उठाएर एकदम आत्मसमर्पण गरौँ अनि विघटन हौँ भनेर भनेको मैले सुन्दिनँ। कङ्ग्रेस आईका नेता कार्यकर्ताहरू अर्कै ऊर्जाका साथ नै त्यो ऐतिहासिक पार्टीको विरासत, गरिमा र भूमिकालाई बढाउन नै प्रयत्नशील छन्। कम्तीमा पार्लियामेन्ट्री पोलिटिक्समा निर्वाचनमा हार जित हुन्छन्, त्यसमा बाह्य कारण हो भने त्यो पनि देख्नुपर्छ र लड्नुपर्छ, आन्तरिक कारण हो भने आन्तरिक कारणका चाहिँ सबै ऐजहरू पनि, खियाहरू पनि हामीले हटाउन सक्नुपर्छ। यस सन्दर्भमा चाहिँ इतिहासले व्यक्तिको भूमिकालाई चाहिँ खोजेको समयमा महत्त्वपूर्ण रूपमा अगाडि ल्याइदिन सक्छ। मनमोहन अधिकारी एकदम किनारामा बसेर एउटा सानो समूहको नेतृत्व गरेर आशाको दियो बालेर त्यो धिपधिपे दियोको उज्यालोमा बाँच्नु भएको थियो नि त। 47 सालको माले मार्क्सवादी एकीकरणपछि उहाँ नेपालको पहिलो कम्युनिस्ट सरकारको प्रधानमन्त्री भएर नेतृत्व गर्ने सबभन्दा लोकप्रिय कम्युनिस्ट नेताका रूपमा चाहिँ जीवनको आखिरी समयमा त उहाँ त्यति सम्मानित हुनुहुन्थ्यो नि। त्यस भएर व्यक्तिको भूमिका इमानले, निष्ठाले र चाहिँ सक्रियताले निर्धारण गर्छ। म कहाँ हुँला भनेर मैले चिन्ता गर्दै हिँड्ने, मलाई लाग्छ हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले पनि म कहाँ हुँला भनेर चिन्ता गरेको भए यहाँसम्म आइपुग्नुहुन्थेन। अब मैले त के भन्ने गरेको छु भने 14 वर्ष त पञ्चायतले उहाँलाई जेलमा थुनेको हो नि, गोलघरमा थुनेको हो नि त, विभिन्न खालका चाहिँ झुटा मुद्दा लगाएको हो नि त, राजद्रोहका मुद्दा लगाएको हो, हत्याका मुद्दा लगाएको हो, व्यक्ति हत्याका मुद्दा लगाएको हो, यी अनेक लगाएको हो नि, झुटामुठा मुद्दा पनि लगाएको हो नि त। त्यो सबैसँग लडेर न यो आन्दोलन यहाँ आएको। आज चाहिँ हामीले सजिलो ठाने जस्तो गरी यहाँ आएको होइन नि त। त्यो अनुभवको, विराट अनुभवको जगबाट चाहिँ त्यसबाट उहाँहरूले नेतृत्व गरेर आउनुभएको। र मैले ऐ तपाईँलाई भन्दै थिएँ, 76 वर्षमा लाग्नुभयो, सधैँ त उहाँ नेता हुनुहुन्न। उहाँ चाहिँ 12औं महाधिवेशनसम्ममा जाँदा त नेतृत्व हस्तान्तरणको प्रोसेसमै हुनुहुन्छ त, निर्धारित सेड्युलमै हुनुहुन्छ त, बिचमा बलपूर्वक किन हटाउनु पर्यो नेतृत्व? उहाँले कसैप्रति आग्रह पूर्वाग्रह राख्न हुँदैन। उहाँले चाहिँ योग्यता अनुसार, नेतृत्व क्षमता अनुसार नेतृत्वमा स्थापित गर्ने काम गर्नुपर्छ। नेताले त आफ्नो विरोध गरे पनि साथमा लिएर जान सक्नुपर्छ। त्यो सल्लाह सुझाव उहाँलाई पनि छ मेरो। तर कुरा के हो भने एमाले सकिने भयो, एमालेमा लागेका नेता कार्यकर्ताहरूले एक पेट कसरी पाल्लान् भन्ने ढङ्गको चाहिँ जुन कठै बिचरा भनेर चाहिँ गर्न खोजिँदैछ नि, यो जतिको पत्रु कुरा केही पनि होइन।
अब मेरो अन्तिम प्रश्न ठ्याक्कै, तपाईँ ठ्याक्कै डाटामा बोल्ने मान्छे, तपाईँले मसँग नै एमालेको महाधिवेशनभन्दा अगाडि त्यतिखेर नि के बेला हराइहाल्छन् कि जस्तो कुरा हुँदाखेरि 75% भन्दा बढी मत उहाँले ल्याउनुहुन्छ भनेर बोल्नु भएको थियो मसँगै। अब आज पनि डाटामा भनिदिनु न, अब सायद यसको केन्द्रीय समितिमा परीक्षण होला, अन्तिम थलो त भोलि महाधिवेशन समय जाला अर्को कुरा भयो। केपी ओलीको पक्षमा केन्द्रीय समितिमा कति प्रतिशत मान्छेहरू आज हुनुहुन्छ? यसरी एकदम कित्ताकाट हुने स्थिति आयो भने,
अहिले म प्रतिशतमा त्यहाँ पुग्छ भन्ने नै ठान्दिनँ।
पुग्यो भने
केपी ओली एक्लै उभिँदाखेरि पनि आज चाहिँ केपी ओली एकातिर बाँकी नेताहरू अर्कोतिर जस्तो गरेर जुन माहौल बनाउने कोसिस भएको छ नि, यही पृष्ठभूमिमा पनि केन्द्रीय कमिटीको चाहिँ विश्वास उहाँप्रति छ। केन्द्रीय कमिटीलाई साथमा लिएर उहाँ अगाडि बढ्नुहुन्छ।
सिङ्गो केन्द्रीय कमिटी कति पर्सेन्ट?
बढ्नुपर्छ। केन्द्रीय कमिटीलाई साथमा लिएर उहाँ अगाडि बढ्नुहुन्छ।
60%, 70%, 80%?
महाधिवेशन, दुईटा महाधिवेशनको बिचको सर्वोच्च निकाय केन्द्रीय कमिटी नै हो। सचिवालयका निर्णय पनि ठिक बेठिक के भयो भन्ने बारेमा केन्द्रीय कमिटीमा छलफल हुन्छ। यो अहिलेका सबै सुझाव सङ्कलन प्रतिवेदन पनि त्यहाँ छलफल हुन्छन्, प्रस्तुत हुन्छन्। अब हाम्रो निर्धारित कार्यसूची नै छ र केपी ओली चाहिँ एक्लो पर्नुभयो, एक्लो पारिनुभयो, सबैले छोडे, उहाँ त कठै भन्ने स्थितिमा पुग्नुभयो भनेर जुन माहौल सिर्जना गर्न खोजिएको छ नि, यो चाहिँ मिडिया ट्रायल व्यापक भइराखेको छ। मिडिया ट्रायलले हुन्थ्यो भने त उहाँ अस्ति महाधिवेशनबाटै पनि अध्यक्ष चुनिनुहुन्थ्यो होइन, झन् हराइसकेका थिए।
झन्डै हारिसक्यो अस्ति पनि।
मिडिया ट्रायलमा त केपी ओलीले हार्ने निश्चितै भयो भनेर लेखेकै त थिए साथीहरूले। भनिमण्डलको बैठकमा अन्तिम के अरे भदौ 23-24 पछिको बैठकमा पनि त्यही कुरा थियो होइन। केपी ओलीको पक्षमा मैले त त्यसको डाटा पनि तपाईँहरूलाई भने होला, विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ भन्ने 369 मध्ये 42 जना र केपी ओली अध्यक्षबाट हट्नुपर्छ भन्ने 369 मध्ये 16 जना हुनुहुन्थ्यो। मैले त्यतिखेरको पनि तपाईँहरूलाई भनेको। अहिले पनि चाहिँ मकै भुट्दा चाहिँ फुला उठ्यो भने त्यो फुला उफ्रिन्छ र अलिक देखिन्छ नि त। सबै मकै त फुला उठ्दैन, हाम्रो लोकल मकै है, अहिलेको विकासे मकै त फेरि सबै फुला उठ्ने पनि हुन्छ। त्यसो भएर यो ढङ्गको कुरा हो। र केपी ओलीले पार्टीको केन्द्रीय सदस्यहरूको महाधिवेशनको सबै कुरा चाहिँ लुज गरिसक्नुभयो, समर्थन गुमाउनु भयो, उहाँ एक्लो पर्नुभयो भन्ने जुन भाष्य सिर्जना गरिएको छ नि, अस्ति सचिवालय बैठकका बेलामा पनि केपी ओलीसँग त रामबहादुर थापा बादल अनि आधा लेखराज भट्ट र महेश बस्नेत मात्रै रहनुभयो भनेर पनि त लेख्नु भएको थियो नि। प्रचार त यस्तो गरिएको थियो नि त। तर सचिवालयले निर्णय गर्दाखेरि त सुझाव लिने भन्यो, केपी ओलीले छोड्नुपर्छ भनेर त निर्णय गर्न सकेन नि त। त्यो सङ्ख्या भएको भए 19मा 19 16 भएको भए पनि त त्यो निर्णय गर्नुहुन्थ्यो होला नि त। केन्द्रीय कमिटीमा जाने एजेन्डा बनाएर आउनुहुन्थ्यो होला नि त। त्यसो भएर बाहिर गरिएको प्रचार र भित्रको चाहिँ अवस्थिति फरक छ। त्यसो भएर बाहिर तरङ्गित हुने होइन, धेरै उत्ताउला कुरा गर्ने होइन। यो आन्दोलनलाई पिकमा पुर्याएको पनि केपी ओलीकै नेतृत्वमा हो। अहिले पिँधमा पुगे जस्तो चाहिँ हल्ली खल्ली चलाइएको छ। यसलाई उठाएर एउटा स्थितिमा पुर्याएर अनि नेतृत्व ह्यान्डओभर गर्ने र नयाँ पिँढीलाई जिम्मा लाउने काम पनि उहाँकै नेतृत्वमा हुन्छ। मलाई लाग्छ यो काम उहाँ गर्न सक्ने त्यो ऊर्जा र दममै हुनुहुन्छ भन्ने लाग्छ।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you.